बाराको निजगढ वडा नम्बर 4 का एक निम्नवर्गीय परिवारका 23 वर्षीय बालक सुप्रित कुमरको दुवै मृगौला फेल भएपछि ज्यान बचाउन परिवारले सहयोगको अपिल गरेका छन्। 4 वर्षदेखि भरतपुर अस्पतालमा नियमित उपचार गराउँदा गराउँदै खर्च सकिसकेकोले सहयोग आवश्यक भएको परिवारजनको भनाइ छ। भएको 5 कट्ठा जग्गा जमिन पनि बेचेको बताउँदै कुमरका बुबा सञ्जय कुमरले कम्तीमा एक मृगौला फेर्न आवश्यक करिब 13 लाख खर्चका लागि सबैलाई अनुरोध गर्दछु। 4 वर्षदेखि उपचार गर्दै आएको भए पनि दुवै मृगौला फेल भने भर्खरै एसएलसी दिएपछि थाहा भएको हो। अहिले हरेक हप्तामा 3 पटक डायलिसिस गरेर छोरो बचाए पनि एउटा मृगौला फेर्न नसके छोरो बचाउनै समस्या रहेको उनले बताए। हामी निम्न वर्गका रहेको र सहयोगको लागि प्रदेश सरकारदेखि नगरपालिकासम्म गए पनि अहिलेसम्म कतैबाट सहयोग नआएको उनले बताए।
सञ्जय कुँवर, निजगढ 4, यसको मृगौला फेल किडनी।
दुइटै?
हजुर।
कति भयो?
लगभग 1 वर्ष हुन लाग्यो।
कहाँ उपचार गरिराख्नु भएको छ?
पुरानो मेडिकल कलेज
भरतपुर। चितवनमा।
चितवन।
अहिले के भनेको छ डाक्टरले?
डाक्टरले एउटा किडनी फेर्नुपर्छ भनेर पहिल्यैदेखि भनेको हो।
कति खर्च लाग्छ भनेर?
डाक्टरले त भनेको छ 12-13 लाख जति।
अनि ठिक हुन्छ भनेको छ डाक्टरले? के एउटा किडनी फेरिसकेपछि ठिक हुन्छ भनेको छ?
ठिक हुन्छ, मेरो त्यो डायलिसिस गर्नु पर्दैन भन्थ्यो।
पर्दैन।
सधैँ यो हप्तामा 3 चोटि गराउँछ डायलिसिस।
डायलिसिस गराइराख्नु भएको छ। कहाँ लानुहुन्छ डायलिसिस गराउन?
त्यही भरतपुर नै हो।
भरतपुरै लानुपर्छ। हप्तामा 3 चोटि जानुपर्छ।
3 चोटि।
यो तपाईँलाई अब यो आर्थिक सहयोग के को लागि जरुरी पर्यो? तपाईँको अवस्था के छ?
अवस्था धेरै कमजोर भएर, धेरै कमजोर छ अवस्था पनि अहिले।
कति छोराछोरी?
दुईटा छोरा एउटा छोरी।
दुईटा छोरा एउटा छोरी।
हजुर।
अनि यो कति कक्षामा पढिरहेको थियो, कति वर्षको भयो?
यो एसएलसी दिएर यस्तो भयो कि त्यो।
एसएलसी दिइसकेपछि।
हजुर।
यो अब यो अहिले अब पढाइ पढ्दा पढ्दै तपाईँको छोरा बिरामी भयो होइन? अहिले स्थानीय तहहरूमा जहाँ पनि जानुभयो कि अरू कहाँ कहाँबाट के के सहयोग पाउनुभयो र के आशा गर्नु छ?
अहिले उता नगर पनि गएको थियो अस्ति, अनि त्यसले अहिलेसम्म हालेको छैन पैसा। अनि उता प्रदेश पनि गएको, त्यसले पनि हालेको छैन पैसा।
हजुर,
हालिदिन्छु भनेर आशा गरेको छु, हाल्छ कि हाल्दैन अहिलेसम्म ठेकान छैन।
अहिलेसम्म के पाउनु भएको छ?
अहिले गाउँघरबाट उठाएर चन्दा अलिअलि
कति जतिको सङ्कलन भयो?
अब 1 लाख जति लगभग लगभग हुन लाग्यो। अनि विद्यार्थी एसएलसीको हाम्रो ब्याचको त्यो पनिबाट दिएछ 60-70 हजार जति, त्यो पनि खर्च पहिल्यैदेखि पहिल्यै दिएको मलाई खर्च भइसक्यो त्यो पनि।
हजुर।
मलाई 10-15 लाख जति सहयोग भएपछि यो पुरै ढुक्क हुन्छ भनेर आशा गरिरहेको छु। मिडियाहरूबाट पनि उता त्यो सबै ठाउँ ठाउँबाट यो त्यो के अरे त्यो विदेशमा रहने साथीहरू पनि आग्रह गरिरहेको छु त हेल्प गरौँ भनेर छोराको लागि।
यसैबीच नेपाल विद्यार्थी सङ्घ निजगढले आज एक कार्यक्रम गरी सुप्रित कुमरको उपचारका लागि 12,000 प्रदान गरेको छ। नेवी सङ्घ निजगढ सभापति ईश्वर सापकोटा, नेवी सङ्घ जिल्ला उपसभापति अनिल खनाल, नेपाली काङ्ग्रेसका तर्फबाट वडा नम्बर 4 का वडा सदस्य सागर गौतम, गौरीशङ्कर क्याम्पस इकाइ सभापति दावा लामा, नेपाली काङ्ग्रेस 4 नम्बर वडा सभापति रूपेश कुमार लगायतले विपिन कुमारको सहयोगको लागि मानवीय सहयोग गरिदिन अनुरोध गर्नुभएको छ। सुनौ उहाँहरूको भनाइ जस्ताको तस्तै।
हाम्रो सुप्रित भाइको केही अब किडनीको समस्या भएको कारणले अब उहाँको उपचारको निम्ति हाम्रो यस निजगढ नेवी सङ्घको निजगढ कार्य समिति र हाम्रो गौरीशङ्कर क्याम्पस इकाइ समितिको तर्फबाट हामीले केही रकम उहाँलाई आज हस्तान्तरण गर्नेछौँ। त्यसै गरी हाम्रो यहाँका अग्रज व्यक्तित्वहरू, समाजसेवक सम्पूर्णमा के अपिल गर्दछु भने उहाँलाई सक्दो सहयोग पनि गरेर आफ्नो सहयोग र आफूले सक्ने जहाँबाट हुन्छ जसरी हुन्छ उहाँलाई सहयोग पनि गरिदिनु हुन अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई थोरै थोरै अथवा धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछु। र अब सम्पूर्णलाई अझ पनि उहाँलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
गौरीशङ्कर क्याम्पस सोभ्यू सचिव, कोषाध्यक्ष अनि सम्पूर्ण विद्यार्थी साथीहरू मिलेर हामी उहाँलाई जो हामीले 12,000 रकम हामीले सङ्कलन गरेका छौँ, त्यो 12,000 रकम हामी हाम्रो मृगौला पीडित भाइलाई हामी जुन हस्तान्तरण गर्न गइरहेका छौँ र आगामी दिनमा यस वडाका जनप्रतिनिधि तथा सभापतिलाई मेरो एउटा अनुरोध, हाम्रो नेपाल विद्यार्थी सङ्घ निजगढ कार्य समितिको एउटा अनुरोध के राख्न गइरहेका छौँ भने जुन भाइ पीडित हुनुहुन्छ उहाँको लागि जुन क्याम्पेन चलाउनको लागि पनि मैले उहाँहरूलाई अनुरोध गरेँ र हामीले नेपाल विद्यार्थी सङ्घ निजगढ नगर कार्य समिति र गौरीशङ्कर क्याम्पस इकाइ कार्य समिति तपाईँहरूको जुन क्याम्पेनमा हरदम हरपल कतिखेर तपाईँहरू हामीलाई भन्नुहुन्छ हामी खट्नलाई तयार छौँ भन्दै हामी अब जुन हामीले ल्याएका जुन रकम छ त्यो हस्तान्तरण गर्न गइरहेका छौँ र भाइलाई र हाम्रो यस घरका अभिभावकज्यूलाई अगाडि आएर रकम लिइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण व्यक्तित्वहरू मिलेर एकमुष्ट रकम हस्तान्तरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
नेपाल विद्यार्थी सङ्घ निजगढ नगर कार्य समिति र निजगढ नगरपालिका वार्ड नम्बर 8 का इकाइ कार्य समितिको तर्फबाट सहयोगको भावना स्वरूप निजगढ नगरपालिका वार्ड नम्बर 4 मा जुन उद्देश्यको साथ तपाईँहरू यस प्राङ्गणमा जो मृगौला रोगी हुनुहुन्छ सुमोद भाइ, उहाँलाई जुन उद्देश्यको साथ तपाईँले जुन सहयोग गरेर आउनुभएको छ, सर्वप्रथम म निजगढ नगरपालिका वार्ड नम्बर 4 को वडा सदस्यको तर्फबाट तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमहरूलाई। साथसाथै आगामी दिनहरूमा पनि निजगढ नगरपालिकाको नेपाल विद्यार्थी सङ्घ लगायत निजगढ वार्ड नम्बर 9 को इकाइ कार्य समितिले यस्ता कार्यहरूमा फेरि पनि अग्रसर भएर तपाईँहरूले गर्नुभएका कामको क्रियाकलापको भविष्यमा अवश्य पनि यो समाजले मूल्याङ्कन गर्नेछ भन्दै भोलिका दिनमा पनि यस्तो सहयोगको अपेक्षा राख्दै हातमा हात मिलाउँदै सम्पूर्ण हामी जनप्रतिनिधि लगायत हामी जुन पार्टीमा आस्थावान छौँ त्यो पार्टीको तर्फबाट हामीले पनि गर्नुपर्ने सहयोग तपाईँहरूलाई के छ त्यो सहयोग गर्ने प्रतिबद्धता गर्दै बिरामी भाइ जुन हुनुहुन्छ उहाँलाई पनि स्वास्थ्य लाभको कामना गर्दै म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
भइराखेको छ। किन भन्दाखेरि अघि पनि हाम्रो अनिल भाइले भनिहाल्नुभयो, त्यो नेवी सङ्घले गरेको पहिलोचोटि हो। हुन त मतलब धेरै कार्यक्रममा गर्नुभएको थियो, तर यो कार्यक्रम भनेको हामी पहिलोचोटि गर्दैछौँ भन्ने मतलब कुराहरू पनि सबै राखिसक्नुभयो। म यो मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो अहिले सुकृत भाइलाई एकदम सहयोगको खाँचो परेको छ। त्यसले गर्दाखेरि तपाईँहरू जहाँ आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनको लागि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कार्य समितिको सभापति ईश्वर सापकोटा भाइ र आज यस मृगौला पीडित सहयोग कार्यक्रममा उपस्थित हुनुभएका यस वडाका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, मैले धेरै कुरा भनिरहनु भन्दा पनि अब सुकृत कुमारको सवालको विषयमा मैले विगत एक महिना अगाडिदेखि मैले जानकारी पाएसम्म विभिन्न मिडियादेखि लिएर विभिन्न राजनीतिक दल सङ्घ संस्थाहरूले सहयोग गरेको कुराहरू मलाई जानकारीमा आएको थियो। त्यो आउँदा आउँदै पनि समय अनुकूल नमिलेर या विभिन्न आफ्नो कार्यव्यस्तताका कारणले गर्दा र अन्य विविध कारणले गर्दा हामीले एउटा सहयोग आजभन्दा अगाडि नै ल्याउनु पर्ने थियो। अब मलाई लाग्छ आज आउँदा अलिकति केही समय ढिलो भएको भन्ने पनि मलाई आफ्नो व्यक्तिगत बुझाइ छ। त्यो आउँदा अब जानकारी हुँदासम्म तत्काल गरौँ भन्ने एउटा मनमा चाहिँ लागेको थियो मलाई। अब विद्यार्थीको हकहितको लागि नेप्लिज सङ्घले गर्ने नै होस् सधैँभरि। सुप्रित कुमार भाइ पनि मेरो आफ्नै वडाको एउटा जेनदार विद्यार्थी हो, पीडित हुनुभएको छ। त्यो विद्यार्थीको हकहितको लागि हामीले काम गर्नुपर्छ भनेर सोच्दा सोच्दै पनि समय नमिलेर आज यति ढिलोसम्म भयो। त्यसको लागि पनि म तपाईँहरूलाई क्षमा याचना गर्न चाहन्छु। र यस कार्यक्रममा हामीले विभिन्न जुन नेप्लिज सङ्घ स्थापना हुँदा यहाँ कार्य समिति विस्तार हुँदादेखि नै विभिन्न निजगढमा विभिन्न किसिमका हामीले कार्यक्रमहरू गर्दै आएका थियौँ। त्यो कार्यक्रम गर्दाखेरि पीडितलाई हामीले आजसम्म कुनै पनि कार्यक्रम गरेको थिएनौँ यो निजगढ नगरपालिकाभित्र। यो हाम्रो पहिलो नै एउटा कार्यक्रम हो।
सहयोग हो। अन्य विषयमा हामीले कार्यक्रमहरू गऱ्यौँ, तर यो पीडितको विषयमा सहयोग गर्न पाउँदा हामीलाई एकदमै धेरै खुसी पनि लागेको छ। र सुप्रित भाइको विषयमा हामीले निजगढ नगर कार्य समिति, गौरीशङ्करको इकाइ समितिसँग बसेर छलफल गऱ्यौँ र 4 नम्बरमा भाइहरूले भन्नुभयो तपाईँको वडामा यसरी एकजना देनदार विद्यार्थी एउटा भाइ पीडित रहेछ, सबैजना मिलेर आफ्नो आफ्नो तह र तब्काबाट आफ्नो आफ्नो बलबुताले भ्याएसम्म एउटा आर्थिक सहयोग गरेर चाहिँ नि भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र चाहिँ नि उहाँको उपचारको लागि केही हामीले नेपी सङ्घले थोरै आर्थिक सहयोग गर्दा पनि एउटा मलमपट्टि हुन्छ भन्ने हिसाबले गरौँ भनेर उहाँहरूले मलाई कुरा राख्नुभयो। त्यो कुरामा मैले पनि सहमति जनाएँ। सहमति जनाइसकेपछि उहाँहरूले आफ्नो क्षमता अनुसार आफ्नो आफ्नो आर्थिक अवस्था अनुसार सबैजनाले स्वइच्छाले कति कति गर्ने भनेर सरसल्लाह गरेर यो कार्यक्रमलाई हामीले अगाडि बढायौँ। कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले अनि तपाईँको पैसा सङ्कलन गर्न 2-4 दिन हाम्रो अगाडि लाग्यो। सबैजना साथीहरू लाग्नुभयो, निजगढ नगरपालिकाभित्रका सबै नेवी सङ्घका साथीहरू सबैजना लाग्नुभयो। लागिसकेपछि ल सानो सहयोगले पनि उहाँको उपचारमा केही मलमपट्टि हुन्छ, उहाँको स्वास्थ्यमा सुधार होस् भन्ने एउटा हाम्रो एउटा हितकारी भावनाले उहाँलाई सहयोग हामीले गर्नै पर्छ भनेर यो कार्यक्रमलाई हामीले यहाँ लिएर आयौँ। उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ।
कति कति बिरामी भयो आफ्नै भाषामा भन्नु न।
4 वर्ष भेलो बेरामी।
बिरामी। कति पैसा गरेर
बहुत भइ गेल, 20-25 लाख त पुगी गेल खर्च।
कति कति जग्गा बेच्नुभयो अहिलेसम्म? कति जग्गा बेच्नुभयो?
बेच्ला 4-5 कट्ठा।
5 कट्ठा उलग बेच्ने।
हाँ, 5 कट्ठा उलगको बेच्नु।
बिरामीको अवस्था धेरै दयनीय छ यसको। पहिलेदेखि उपचार गरिराखेका छन् यो चितवन मेडिकलमा।
हजुर।
र यसको समस्या भनेको धेरै नाजुक भइसकेको छ। उसको आफ्नो भ्याएसम्म उसले गरेको, जग्गा पनि उसले बेचिसकेको छ। यसले लगभग तपाईँको 5-6 कट्ठा जग्गा बेचिसकेको छ उपचार गर्दै।
उपचार गर्दै।
र बिचबिचमा अब यसो साथीभाइहरूले पनि यसो सहयोग गरिराखेका छन्, 2000 4 जे सकेको छ त्यो है, त्यसले पनि भ्याइराखेको छैन। अनि बल्ल बल्ल तपाईँको अस्तिदेखि यिनीहरू चाहिँ अब यो महिलाहरूले, गाउँघरकै महिलाहरूले मिलेर तपाईँको आफ्नै गाउँमा लगभग 15-16 हजार रुपियाँ यिनीहरूले सङ्कलन गरे। त्यसपछि रतनपुर पनि गयो। रतनपुर पनि तपाईँको लगभग त्यही 12-13 हजार त्यहाँबाट पनि सङ्कलन गरेर लिएर अनि सिंहौल गयो। अहिले मतलब त्यही क्रममा छ यिनीहरू।